के नै छ र यो जीवन? यो शरीर व्यक्तिलाई सबैभन्दा धेरै माया लाग्ने भनेको त आफ्नै शरीर हो नि। यो शरीरमा के छ र? देहस्थिमांसि रुधिरे भीमतिम तेजत्वम, हाड मासु र रुधिरको एउटा पिण्ड हो। यसको गति के हो? तीनवटा गति छन्। हिँड्दा हिँड्दै केही बीच बाटोमा प्राण गयो, कुनै हिंसक प्राणीले भेटे त्यहीँ खान्छन्, बिष्टा बनाउँछन्, फ्याँकिदिन्छन्। कसैले जमिनमा लगेर गाडिदिए माटो बन्छ, सकियो, अस्तित्व छैन। मलामी बनाइएको रहेछन् भने घाटसम्म लैजालान्, जलाउलान्, हुर्र पार्छन्, दुई मुट्ठी खरानी बनाउँछन्, बगाउँछन्, सकियो। के छ र यो शरीरमा? यो दुर्गन्धलाई पैदा गर्ने मेसिन हो यो शरीर भनेको। के नै छ र? खक्क पारे पनि कफै आएको छ, यहाँ यसो गरे पनि कानेगुजी नै निस्किया छ, सिक्क पारे पनि यहाँबाट दुर्गन्धै आछ, यता यसो गरे पनि कचरा कचरी नराम्रै आछ। के छ यहाँ? सुन्दर पवित्र अन्न खाएर बिष्टा बनाउने वाला मेसिन हो यो त, दुर्गन्ध पैदा गराउने वाला मेसिन हो यो शरीर। अनि के को मोह छ पिताजी यसमा? व्यर्थैको मोह नगर्नुहोस्। जबसम्म पन्छी रूपी प्राण बसेको छ यो पिंजडालाई सबैले माया गरे जस्तो गर्छन्। जब पन्छी उडेर जान्छ नि, खाली पिंजडालाई याद गर्नेवाला कोही रहँदैन। यो खाली पिंजडा देखेरै डराउन थाल्छन्। त्यसपछि ए नचो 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 भन्ने दिन आउँछ यही शरीरलाई। मर्दा लाख करोड अर्ब धनले ढाकिन्न नाङ्गो सब, पैसामै अमरत्व मिल्छ जसरी के जुत्त छौ मानव। केही छैन, केही छैन पिताजी। ऐना काँच समान देह पलमै टुक्रिन्छ माटो बनी, बाँचे ताप तनाव अग्नि मनमा सल्किन्छ दैनन्दिनी। जसरी सिसा टुक्रिएर जान्छ त्यसरी यो शरीर पनि एक दिन मेटिएर जान्छ। फुटेको सिसा राम्रो हुँदो त सबैले माया गर्छ, ऐना हेर्न जान्छन् अरे, फुटेका दिन ए त्यता जान हुनै खट्छ, टाढैबाट हटाउन खोज्छ नि। त्यही हो, प्राण जबसम्म छ नि ओ भनेर अलिअलि माया गरे चाहिँ गर्छन्, प्राण गएका दिन ल त हेरौँ त लासलाई कसले पो माया गर्छ र, छुन डर लाग्दो यही बन्छ। मानव दैनिक मक्किएर कुइने धागो न हो जिन्दगी, मानव दैनिक मक्किएर चुडिने धागो न हो जिन्दगी, सानो एक मुठी पराल बिचको आगो न हो जिन्दगी। मक्किएको धागो हेर्दा त धागो जस्तो देखिन्छ, जहाँ छोयो त्यहीँबाट चुड्न थाल्छ अरे क्या। त्यस्तै छ पिताजी यो शरीर। अलि ठुला ठुला सालका दाउराको आगो भए त एकछिन ताप्न मिल्थ्यो होला, एक मुठी पराल बिचको आगो जस्तै छ, हुर्र भयो सकियो, एकैछिनमा निभ्यो। यो शरीर पनि त्यस्तै छ, के नै छ र पिताजी? आखिर के का लागि यति धेरै मोह? जाया नाति पनाति पुत्र दुहिता यी मोहका जाल हुन्, इच्छा भोग सबै विलासका धन सबै दोस्रा महाकाल हुन्। थोत्रा मोटर दौडिने सडकको रोडा न हो जिन्दगी। दुनियाँको बोझ बोक्नेवाला क्या, थोत्रा मोटर दौडिने सडकको रोडा न हो जिन्दगी। आफैमा परतन्त्र भई समयको घोडा न हो जिन्दगी। आफ्नै जीवन आफ्नै तरिकाले चलाउन सक्दैनन् यो संसारमा, सब परतन्त्र छन्। कसले के भन्छ, कसले के गर्छ, अनेक कष्ट मात्रै छ यहाँ। फुल्ने चाह छँदा छँदै मृत हुने थुङ्गो न हो जिन्दगी। पिताजी फुल्ने चाह छँदा छँदै मृत हुने थुङ्गो न हो जिन्दगी। मानौ वारन पार बीच दहको ढुङ्गो न हो जिन्दगी। बल्झी चस्स दुखाउने जखमको खाटो न हो जिन्दगी। बल्झी चस्स दुखाउने जखमको खाटो न हो जिन्दगी। मानौ जस्तै रङ्ग दलौँ भविष्यतिरको माटो न हो जिन्दगी।
जस्तै रङ्ग दलौँ भविष्यतिरको माटो न हो जिन्दगी। भक्तवत्सल भगवानको जतिसुकै माया गरेर क्रिम पाउडर धसेर जति यहाँ कालै लगाए पनि, रातै बनाए पनि, सेतै बनाए पनि हैन, आखिरी माटै हो, खरानी नै हो। पिताजी धेरै मोह गर्नु पनि व्यर्थ छ है। बरु के गर्नुहोस् भन्दाखेरि धर्मं भजस्व, धर्मलाई भज्नुहोस्, भगवानको शरणमा जानुहोस्, सत्कर्म गर्नुहोस्, सेवामूलक काम गर्नुहोस्, त्यसले आनन्द दिन सक्छ भनेर सुन्दर यहाँ सम्झाइरहनु भएको छ।